सताउँछ। हस्पिटल लाग्यो बाफ लाउनु पर्छ, सबैलाई अत्याउँछ। न्यानो लुगा दिउँ, निगरानी राखौँ, त्यो बालक जान्दैन। फुकाए फाल्छ, त्यतिकै खेल्छ, भनेको मान्दैन।
विशेष गरी जाडो याम लागे सँगसँगै वृद्ध वृद्धा र बालबालिकाहरू चाहिँ एकदम संवेदनशील उमेर समूहमा पर्ने भएको हुनाले उहाँहरूलाई विशेष अलिकति केयर चाहिन्छ। त्यसको लागि चाहिँ अब जाडोयाममा चाहिँ अलिक तातो न्यानो भएर राख्ने बच्चाहरूलाई टोपी, मोजाहरू सबै थोक लगाएर न्यानो बनाएर राख्नुहोला। त्यसका साथसाथै खानपानमा विशेष गरी एकदम झोलिलो खानेकुराहरू र सँगसँगै पानी पनि प्रशस्त पिउनु पर्ने हुन्छ। अर्को कुरा भनेको अब कोठा तातो न्यानो राख्नु पर्यो दुवै बच्चा र बुढाबुढीहरूको लागि। न्यानो मतलब हावा चाहिँ बहिरहेको हुनु पर्यो, भेन्टिलेसनहरू खुल्ला हुनु पर्यो है। सो त्यसरी चाहिँ जाडोमा बच्चा बच्ची तथा वृद्ध वृद्धाको हेरचाह गर्न सकिन्छ। अर्को भनेको बच्चा बच्चीहरूलाई चाहिँ नियमित खोप चाहिँ लगाइराख्नु पर्यो। जाडोयाममा पनि खोप चाहिँ नियमित पुरा गर्नु पर्यो र हात धुने बानी चाहिँ एकदम नियमित हुनु पर्यो, जसको कारण रोग चाहिँ एकअर्कामा सर्दैन। अनि उमेर समूहको आधारले बच्चा र बुढाबुढीहरूमा अलिक छिटो इन्फेक्सनहरू सर्ने भएको हुनाले उहाँहरूलाई चाहिँ अलिक बिरामीसँग अलिक टाढै राख्ने, कसैलाई रुगाखोकी अथवा केही त्यस्तो लक्षणहरू देखिएको मान्छेहरू वरिपरिहरू हुनुहुन्छ भने उहाँहरूलाई सकेसम्म चाहिँ टाढै राख्नु पर्यो। र अर्को कुरा भनेको कुनै लक्षण यदि बच्चा तथा बुढाबुढीहरूलाई केही त्यस्तो लक्षणहरू देखियो, सास फेर्न गाह्रो हुने, एकदम रुगाखोकी ज्वरोहरू लागिराख्ने त्यस्तो लक्षणहरू देखिएमा चाहिँ तुरन्तै स्वास्थ्य संस्थामा ल्याएर उपचार गराउनु होला। अर्को कुरा चाहिँ अब जाडो समयमा चाहिँ धेरै हाम्रो आगो ताप्ने बानी हुन्छ, सबैजना भेला भएर दाउराहरू बालेर धुवाँ भएको ठाउँमा एकदम आगो ताप्ने बानी हुन्छ। त्यसले चाहिँ श्वास प्रश्वासमा सकारात्मक भन्दा पनि नकारात्मक असरहरू धेरै देखिन्छन्। दम भएको बुढाबुढी तथा बालबालिकाहरूलाई त्यसले फोक्सोमा धेरै नै असर गर्ने भएको हुँदाखेरि चाहिँ सकेसम्म त्यसरी आगो तापेर नबसिदिनु होला।
आफ्ना खुसीलाई राखौँ थातीमा, बालबालक छातीमा। दिउँ जाँदै हेर्दै ओढ्ने ओढाउँदै ध्यान राखौँ रातीमा।
जाडोयाममा वृद्धबृद्धा बालबालिकाको विशेष ध्यान राखौं।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।